स्वागत छ कार्यक्रम टी टाइममा। सदा झैँ आज पनि उपस्थित भइसकेकी छु म सुप्रिया सुवेदी। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्दै आएका छौँ र समावेश गर्ने जमर्को पनि गर्ने नै छौँ। आज हामीसँग सूचना तथा सञ्चार सहकारी सङ्घ ललितपुरका अध्यक्ष र उहाँ आम सञ्चार सहकारी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ र साथै जिल्ला सहकारी सङ्घ ललितपुरका पूर्व सञ्चालक पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ अमृत तिमल्सिनाज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल त अब यस्तै हो, चाडबाडको मौसम, चाडबाड सकिएसँगै चाहिँ अब सहकारी लगायतका नियमित काममा फर्किने खालको अवस्था छ।
यो व्यवसायमा लाग्नुभएको कति भयो हजुर?
यो त विशेष गरी व्यवसायसँगै सामाजिक अभियान पनि हो।
हजुर।
विशेष गरी सहकारीको चाहिँ एउटा सहकारीको प्रारम्भिक संस्थाले व्यवसायको व्यावसायिक कामहरू गर्छ भने हामी चाहिँ सहकारीको सङ्घमा भएको कारणले गर्दा सहकारी सङ्घले चाहिँ विशेष गरी यसको संस्थागत प्रवर्धन लगायतका सहकारी अभियानका सामाजिक काममा चाहिँ विशेष गरी सामाजिक काममा सक्रिय हुने हो। र यो सहकारी अभियानमा जोडिएको चाहिँ हामी 62-63 भन्दा पछाडिबाट सहकारी अभियानमा जोडिएको र म यो विषयगत सहकारीको मुभमेन्टमा विशेष गरी सञ्चार सहकारीको मुभमेन्टमा चाहिँ म 66 सालभन्दा पछाडि चाहिँ सहकारीको नियमित ढङ्गले विभिन्न पदमा रहेर नेतृत्वमा रहेर सहकारीको संस्थागत विकास, प्रवर्धन र सहकारीका अन्य अभियानहरूमा क्रियाशील रहेको छु।
यहाँको सङ्घले भनौँ न सहकारी प्रवर्धनको लागि के कस्ता कदमहरू चालेको छ?
अब यो सूचना सञ्चार सहकारी सङ्घले चाहिँ विशेष गरी हामीले सहकारीको शिक्षा तालिमको कुरा, त्यसपछि यसको आन्तरिक र बाह्य सूचनाको कुरा र उनीहरूलाई आवश्यक हुने दस्तावेजहरू, डकुमेन्टेसनको पाटो र प्रकाशनसँग सम्बन्धित विषयमा चाहिँ प्राविधिक सहयोग दिने, शिक्षा र तालिमको कुरा विशेष गरी प्रकाशनसँग सम्बन्धित पनि तालिमहरू दिने र संस्थागत प्रवर्धनको विषयमा अन्तर्क्रिया कार्यक्रमहरू र विशेष गरी सहकारीको क्षेत्रमा देखिएका संस्थागत ढङ्गले देखिएका कुनै साझा समस्याको विषयमा पहल कदमी गर्नुपर्ने विषयमा अन्तर्क्रिया कार्यक्रमहरूदेखि लिएर प्रवर्धनको पाटोमा हामी काम गरिरहेका छौँ।
सहकारीलाई भनौँ न, सहकारीहरू त दिनदिनै धेरै खुलिरहेको हुन्छन्, तर जति पनि खुल्छन् र अनि बन्द पनि भइहाल्ने प्रवचन छ नि त अहिले, यो चाहिँ किन हुन्छ?
यो त अब संस्था खुलेपछि बन्द हुने कुरा एउटा स्वाभाविक कुरा पनि हो।
हजुर।
हरेक एउटा मान्छे त जन्मेपछि मर्छ,
तर छिटै समयमा बन्द हुन्छ कि कुनै
अन्य सङ्घ संस्थाहरू पनि त्यसको एउटा प्रक्रिया हुन्छ। चल्न सकेनन् भने त बन्द हुनुको विकल्पै रहेन। संस्था दर्ता हुँदा नै त्योसँग तिनवटा विकल्प हुन्छ।
हजुर।
एउटा बढाएर लैजाने, एउटा यथावत अवस्थामा लैजाने र अर्को कमजोर अवस्थामा गयो भने बन्द हुने। यो दर्ता हुँदा नै भएको विकल्प हो। त्यस कारणले यो राम्रोसँग सञ्चालन गर्न सकिएन भने बन्द हुनु कुरा अस्वाभाविक चाहिँ होइन, तर कस्तो कारणले बन्द हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। जस्तै त्यसमा रहेका सदस्यहरूको लगानीलाई जोखिममा बनाएर, बचत गर्ने बचतकर्ताहरूको बचतलाई जोखिममा बनाएर अथवा अन्य हिसाबले चाहिँ कानुनी सङ्कट सिर्जना गरेर विभिन्न खालका समस्याका कारणले बन्द हुने खालको अवस्था चाहिँ सहकारी क्षेत्रका लागि विकराल अवस्था हो भन्ने हामीलाई लाग्छ। र अहिले बन्द हुने अवस्था, भाग्ने, बचत सङ्कलन गरेर भाग्ने लगायतका विकृतिहरूको विषयमा पनि आएको छ। तर सहकारी सञ्चालन गर्दाखेरि यो पूर्णतः सदस्यहरूद्वारा नियन्त्रित हुने व्यवसाय हो। जसरी निजी व्यवसाय एउटा व्यक्तिको स्वामित्वमा, व्यक्तिको विवेकमा भर परेर चल्छ, तर सहकारी संस्था चाहिँ त्यो सहकारी संस्थाका सदस्यहरूले सामूहिक ढङ्गले नियन्त्रण र निर्देशन गरेर सञ्चालन हुने व्यवसाय हो। र त्यसरी सञ्चालन हुँदाखेरि सदस्यहरू पनि त्यसका जिम्मेवार हुन्छन्। एउटा व्यक्ति फरार हुँदैमा संस्था जोखिममा पर्ने, एउटा व्यक्ति सम्पर्कविहीन हुँदैमा संस्था डुब्ने अथवा बन्द हुने भन्ने खालको अवस्था हुनु हुँदैन नीतिगत रूपमा। तर त्यसका कार्यान्वयनका केही कमजोरीहरूका कारणले गर्दा कहिलेकाहीँ त्यस्तो दुर्घटना हुन सक्छ। तर त्यो दुर्घटनालाई सामान्यकरण गरेर सिङ्गो सहकारी क्षेत्रमा नै समस्या छ भन्नु मिल्दैन।
तर जति पनि सदस्यहरू हुनुहुन्छ सहकारीमा होइन, उहाँहरूको त आफ्नो पैसा त गएकै हुन्छ नि होइन, गएको हुन्छ, डर हुन्छ नि त, हाम्रो पैसा त कति गरेर कमाएको हुन्छ। अब यस्तो अवस्था सिर्जना नहुन चाहिँ के कस्ता कदमहरू चाल्नुपर्छ?
सहकारी संस्थामा सदस्य भइसकेपछि त्यो संस्थाका सबै गतिविधिहरूसँग त्यो सेयर सदस्य अपडेट हुनु पर्यो। बचत गरेर फर्केर आउने बैङ्कको जस्तो अवस्था होइन। सदस्यहरूले नै आफैले मिलेर स्थापना गरेको हो सहकारी संस्था। यसको सिद्धान्त त उद्देश्य मिल्ने, कार्यक्षेत्र मिल्ने, विचार र भावनाहरू मिल्ने, समान आर्थिक हैसियत भएकाहरू मिलेर संस्था खोल्ने हो। अब त्यो हुँदाखेरिको अवस्थामा सदस्यहरूको पहुँचभन्दा संस्था बाहिर नै हुँदैन।
हजुर।
त्यस्तो भइसकेपछि उनीहरूले सबै गतिविधिहरूमा आफू अपडेट भएपछि त्यो त्यस्तो खालको अवस्था भनेको नीति नियमभन्दा बाहिर गएर जुन नीतिमा नचल्ने, विधिमा नचल्ने, कानुन नमान्ने त्यस्तो ढङ्गले चलेका संस्थाहरूलाई त्यो नामका मात्रै सहकारी हुन् र नामका मात्रै सहकारीले त्यस्ता खालका विकृतिहरू गरेका हुन्छन्। त्यस्ता विकृतिलाई नियन्त्रण गर्न भनेको संस्था दर्ता गर्ने निकायहरूले नै त्यसलाई नियन्त्रण गरेर जानुपर्छ र त्यस्ता संस्थालाई नियन्त्रण गर्दा, त्यस्ता विकृति गर्नेहरूलाई कारवाही गर्दाखेरि पनि यो सिङ्गो सहकारीमाथि चाहिँ गलत हो भनेर भन्न हामीले मिल्दैन, हामीले भन्दैनौँ पनि।
हजुर। एउटा सहकारी संस्था मार्फत भनौँ न, सहकारी संस्था मार्फत आर्थिक रूपान्तरण कतिको सम्भव छ?
सहकारी मार्फत नै हो आर्थिक रूपान्तरण सम्भव हुने।
हजुर।
अरू विधिबाट आर्थिक रूपान्तरणको कुरा भनेको चाहिँ हामीले विभिन्न ठाउँमा जुन सफल आर्थिक अवस्था भएका, सफल अर्थतन्त्र भएका देशहरूको अभ्यास हेऱ्यौँ भने पनि आधारभूत रूपमा आम नागरिकहरू जुन दिनसम्म आर्थिक रूपले बलियो हुँदैनन् त्यो दिनसम्म त्यो देश कमजोर अवस्थामा रहन्छ, त्यो समुदाय कमजोर अवस्थामा रहन्छ।
हजुर।
हरेक समुदायलाई र हरेक देशलाई बलियो बनाउनका लागि त्यहाँका आधारभूत नागरिकहरू आर्थिक रूपमा समृद्ध हुनु पर्यो। त्यो आर्थिक रूपमा समृद्धि भनेको उत्पादनबाट र उद्यमबाट मात्रै सम्भव छ र उत्पादन र उद्यममा नागरिकको सहभागिता जोड्नका लागि सहकारीभन्दा उत्तम विकल्प अरू हुन सक्दैन।
हजुर।
किनभने राज्य नियन्त्रित अर्थतन्त्र पनि अहिलेको अवस्था सम्भव हुँदैन र एउटा व्यक्ति अथवा निजी क्षेत्रको मात्रै स्वामित्वमा रहेको अर्थव्यवस्था पनि अहिलेको अवस्थामा उपयुक्त हुन सक्दैन भन्ने छ। त्यसकारणले निजी र राज्य नियन्त्रित अर्थतन्त्रको संयोजनको रूपमा चाहिँ यो सहकारी अर्थव्यवस्था हो र यो सहकारी अर्थव्यवस्था मात्रैबाट मात्रै, सहकारी अर्थव्यवस्थाबाट मात्रै चाहिँ यो समृद्धिको विषय सम्भव छ।
समस्याकै कुरा गर्दा त जुनै पनि सङ्घ संस्था स्थापना गर्दा समस्या चुनौती भन्ने त भइहाल्छ, तर सहकारी चाहिँ आर्थिकको अलि मेन भएको हुनाले यसमा चाहिँ धेरै समस्या र चुनौतीहरू हुने गरेका छन्। यसलाई चाहिँ सङ्घले कसरी समन्वय गरेको छ?
अब हामीले गर्ने भनेको चाहिँ शिक्षा, तालिम, सूचना प्रकाशनको विषयमा हो।
हजुर।
उनीहरूलाई चाहिँ नीतिको विषयमा सिकाउने कुरा, सहकारी सञ्चालन गर्ने विधिको विषयमा सिकाउने कुरा, कोही मान्छे सहकारीमा जोडिन चाहेको छ तर उसलाई सहकारीको ज्ञान छैन भने उसलाई ज्ञान दिने कुरा, र नियतवश कसैले गद्दारी गर्छ, नियतवश कसैले बेइमानी गर्छ, नियतवश कसैले सदस्यहरूलाई धोका दिन्छ भने त्यस्तो अवस्थामा सङ्घहरूले गर्न केही पनि सक्दैनन्।
हजुर।
त्यस्तो अवस्थामा गर्ने भनेको राज्यका निकायहरू जसले अपराधलाई नियन्त्रण गर्छन् ती निकायहरूले नियन्त्रण गर्नुपर्छ र उसले जुन किसिमको अपराध गरेको छ त्यो अपराध नियन्त्रण गर्ने राज्यको जुन निकाय छ त्यो निकायले त्यो अपराधलाई नियन्त्रण गर्नुपर्छ। र नियतवश गरिएका कमजोरीहरूलाई चाहिँ हामीले कमजोरीको रूपमा लिँदैनौँ, त्यो नियतवश गरिएको कमजोरी अपराधको रूपमा हेरिन्छ र त्यसलाई अपराध नै हेर्ने कानुनले गर्नुपर्छ। र कतिपय अवस्थामा सहकारी सञ्चालन गर्दाखेरि केही सानातिना त्रुटिहरू, नियतवश नगरिएका, भुलवश भएका केही सानातिना त्रुटिहरूलाई चाहिँ त्यो सदस्यहरूभित्रै बसेर छलफलबाट समाधान गर्न सकिने खालको अवस्था भयो भने छलफल र सहमतिबाट समाधान गरेर पनि विकल्प निकालेर जान सकिन्छ। त्यस्तो अवस्थाका कतिपय समस्याहरूलाई सहकारी सङ्घले पनि समन्वय गरेर समाधान गरिदिएको खालको अवस्था पनि छ र अहिले हामीले विशेष गरी सङ्घले चाहिँ यस्तै खालका कामहरू मात्रै गर्ने हो।
हजुर। सहकारी भनौँ न, सहकारी क्षेत्रमा त धेरै सदस्यहरू आबद्ध हुनुहुन्छ होइन, तर पनि हजारौँ सर्वसाधारण जो विश्वास गरेर लाग्नुहुन्छ। अहिले केही सहकारी भनौँ, हजुरले अघि भने जस्तै नमिलेका सदस्यको माग पुरा नगर्ने त्यस्ता बन्द पनि भएका छन्। त्यस्ता सहकारीहरूले गर्दा होइन, सहकारी भन्ने बित्तिकै विश्वास उडेको जस्तो भान अहिले भइरहेको छ। यस्तो विकृति विसङ्गतिहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ?
विकृति विसङ्गति हरेक क्षेत्रमा हुन्छ।
अवश्य पनि। हजुर हजुर।
विकृतिलाई जनरलाइज गरेर त्यसलाई चाहिँ सिद्धान्तकै रूपमा व्याख्या विश्लेषण गर्दै हिँड्ने खालको अवस्था होइन।
हजुर हजुर।
अब सहकारी क्षेत्रमा पनि केही विकृति विसङ्गतिहरू छन्। अब मैले अघि नै पनि भने विभिन्न खालका विकृति विसङ्गतिहरूलाई चाहिँ निराकरण गर्नका लागि राज्यका निकायहरू, सहकारीको नेतृत्वकर्ता निकायहरू र अरू स्टेक होल्डरहरूको पनि सहकार्य हुन जरुरी छ।
हजुर।
यो त सहकारीको विकृतिको विषयमा त अरूलाई भन्नुभन्दा पहिला सदस्यहरू आफै सचेत हुनु पर्यो, आफै जागरुक हुनु पर्यो। सदस्यहरूले नै त्यो संस्थाका सञ्चालकहरूलाई नियन्त्रण गर्ने हो, नियमन गर्ने हो। यो सहकारी क्षेत्र भनेको स्वनियमनकारी निकाय हो, यो स्वनियमनकारी संस्था हो। यो क्षेत्र भनेको आफैले आफैलाई नियमन गर्ने कुरा हो, अरूलाई भन्ने कुरा होइन। तर कतिपय अवस्थामा त्यस्ता खालका विकृतिहरू भए भने यो चाहिँ विभिन्न निकायहरूको समन्वयमा यसलाई समाधान गरेर लैजान सकिन्छ र त्यो गर्दा पनि भएनन् भने यसलाई कानुनी कारवाहीको बाटोमा लैजान सकिन्छ। अब विकृति विसङ्गति छ भनेर त्यो क्षेत्रै गलत भयो भन्न त मिल्दैन नि, त्यो हरेक क्षेत्रमा हुन्छ।
हजुर हजुर।
एउटा पोलिटिसियनले गलत काम गर्यो भने सिङ्गो पोलिटिक्स नै गलत भन्न त मिलेन, एउटा जर्नालिस्टले गलत गर्यो भने सिङ्गो यो पत्रकारिता क्षेत्रै गलत भन्न मिल्दैन।
गलत हुन्छ। हजुर हजुर। हजुर।
त्यस कारणले विकृतिलाई न्यूनीकरण गर्ने र निराकरणको बाटोमा लैजाने।
सदस्यहरूले भनौँ न सहकारी मार्फत आफ्ना समस्याहरू त्यहीँबाट पुरा गर्ने दिनहरू चाहिँ अहिलेसम्म सायद नआएकै हो कि अब के छ यसको अवस्था चाहिँ?
अहिले तपाईँले सहकारी मार्फत आफ्नो जीवनस्तर एकदमै सुधार गरेर भयङ्कर सफलता प्राप्त गरेका थुप्रै अनुभवहरू, उदाहरणहरू छन्।
हजुर हजुर।
एउटा सामान्य मान्छेले गाउँमा अहिले बैङ्कले तपाईँलाई 10,000 रुपियाँ चाहियो भने पनि बैङ्कले धितो बेगर ऋण दिँदैन, तर सहकारीले लाखौँ रुपियाँ बिना धितो ऋण दिएर उद्यमशील बन्ने मान्छेलाई उद्यमी गर्न सिकाएको छ।
हजुर हजुर। हजुर।
एउटा सामान्य मान्छे जो एकल महिला हुनसक्छ अथवा दलित महिला, विपन्न वर्गको मान्छे, अपाङ्गता भएको एउटा मान्छे छ भने उसलाई बैङ्कले नपत्याउने अवस्थामा सहकारीले उसलाई आर्थिक रूपमा चाहिँ उसलाई ऋण दिएर उसले सानो व्यवसाय गर्न सकेको हुन्छ, उसले बालबच्चा पढाउन सकेको हुन्छ। एउटा सहकारीले उसलाई सपोर्ट गर्दा कारणले गर्दा उसको जीवनस्तर बदलिएको छ। तर हाम्रो ध्यान के भइरहेको छ भने त्यो पाटोमा त्यति धेरै गइरहेको छैन। एउटा सामान्य मान्छे, एउटा ठेलामा पसल राख्ने मान्छेलाई सहकारीले लगानी गरिदिएको छ, उसको धितो राख्ने कुनै सम्पत्ति छैन, तर सहकारीले उसलाई विश्वास गरेर लगानी गरेका कारण उसले लगानी बढाउँदै गएर एउटा सामान्य मान्छेले चाहिँ घर बनाउने, घडेरी किन्ने, आफ्नो बालबच्चालाई चाहिँ उच्च शिक्षा दिने, आफ्नो लाइफस्टाइललाई चाहिँ राम्रो बनाउने यो काम गर्न सकेको छ।
हजुर
यो काम सहकारी भएको थिएन भने यो काम सम्भव थिएन। सहकारी मार्फत यस्ता थुप्रै काम भएका छन्। समूह मिलेर गरेका सामूहिक खेती भएका छन्, सामूहिक रूपमा चाहिँ पशुपालन भएको छ, सामूहिक रूपमा अनार खेती, जुनार खेती, उखु खेती, यस्ता थुप्रै खालका छन्।
हजुर हजुर।
सहकारीले नै चलाएका चाहिँ नि स्कुल कलेजहरू सहकारीले चलाएको छ, सहकारीले सञ्चार माध्यम चलाएको छ, सहकारीले अरू थुप्रै त्यस्ता खालका कामहरू गरेका छ, जुन काममा चाहिँ अहिले चाहिँ देशमा 43,000 भन्दा बढी सहकारी संस्था छन्।
हजुर।
50 लाखभन्दा बढी मान्छे चाहिँ सहकारीमा जोडिएका छन्।
सहकारीमा आबद्ध। हजुर।
50,000 भन्दा बढी मान्छे चाहिँ सहकारीमा चाहिँ कर्मचारीको रूपमा काम गरेका छन्।
हजुर।
यत्रो ठुलो रोजगारी कसरी सम्भव भयो? यति धेरै मान्छे सहकारीमा कसरी जोडिए? यो सबै यो सहकारी क्षेत्रले समृद्धिका लागि गर्न सक्छ भन्ने सम्भावना देखेर यो सब भएको छ। र यो कुरालाई विस्तार गर्ने, व्यवस्थित गर्ने, सुदृढीकरण गर्ने काम राज्यले पनि गर्नु पर्यो र यसलाई चाहिँ अरू क्षेत्रले पनि, जस्तै निजी क्षेत्रले पनि सहकारीलाई शत्रुको रूपमा हेर्नु भयो।
हजुर हजुर।
निजी क्षेत्र, सहकारी र सरकार यो मिलाएर लैजानुपर्छ भनेर त अर्थतन्त्रको तीनवटा खम्बा भनेर जुन अन्तरिम संविधान 2063, त्यस पछाडि अहिलेको संविधानले पनि अर्थतन्त्रको तीनटा खम्बाको रूपमा त सहकारीलाई मेन पिल्लरको रूपमा नै स्थापित गराएको छ। यो विश्वकै ध्यान सहकारीमा आकर्षित भएको छ र सहकारी मार्फत समृद्धि सम्भव छ। अब यस्तो अवस्थामा चाहिँ सहकारी मार्फत हाम्रा चाहिँ सामान्य कुराहरू पुरा गर्ने दिन कहिले आउला भन्ने कुरा त्यो हुँदै होइन। अहिले धेरै मान्छेले त्यो गरिरहेका छन्। जुन मुख्य सहरहरूभन्दा बाहिरको आर्थिक क्रियाकलापको मुख्य आधार भनेकै सहकारी हो। तपाईँ द्वन्द्वको कुरा गर्नुहुन्छ भने जुन देश एक हिसाबको गृहयुद्धमा रहेको बेलामा बैङ्क वित्तीय संस्थाहरू गाउँबाट सब पलायन भएर आउँदाखेरि अर्थतन्त्र कसले धान्यो गाउँमा? 80% नेपालको ग्रामीण भेगमा नेपालको अर्थतन्त्र द्वन्द्वको बेला नेपालको अर्थतन्त्र धान्ने भनेको सहकारी संस्था हो। त्यस कारणले अर्थतन्त्र धान्नका लागि ग्रामीण क्षेत्रमा त सहकारीको भयङ्कर ठुलो योगदान छ।
तर ग्रामीण क्षेत्रको हजुरले कुरा गरिरहँदा मैले सोध्न चाहेको कुरा के भने ग्रामीण क्षेत्रमा चाहिँ प्रायः होइन सहकारीको ऋणको ब्याजदर चाहिँ अलिक बढी हो भन्ने कता कता सुनिन्छ नि, यो चाहिँ के हो त?
सहकारीको ऋणको ब्याजदर बढी भन्ने खालको अवस्था होइन।
हजुर
ग्रामीण क्षेत्रमा, सहरी क्षेत्रमा, सबै क्षेत्रमा यो सदस्यहरू नै मिलेर बचत गर्ने र त्यहीँबाट ऋण दिने कुरा हो।
हजुर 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 हजुर।
त्यस कारणले उहाँहरूले बचत कतिमा सङ्कलन गर्नुभएको हुन्छ त्यो आधारमा, उहाँहरूले बचत कुन दरमा सङ्कलन गर्नुभएको हुन्छ त्यो आधारमा उहाँहरूले कर्जा प्रवाह गर्नुहुन्छ। बचतमा उच्च ब्याज दर दिनुभएको छ भने त सदस्यहरूलाई नै बढी लाभ हुने हो नि। बैङ्कले 2% 3% ब्याज दिएर बचत सङ्कलन गरेको हुन्छ, उसले 12%मा कर्जा प्रवाह गर्छ। तर सहकारी संस्थाले बचतमा नै 10% दिएको अवस्था हुन्छ भने उसले 14% लिँदाखेरि कुन ठुलो कुरा हो? ग्रामीण क्षेत्रमा 14% भन्दा माथि सहकारीले कर्जा प्रवाह गरेको खासै त्यस्तो मलाई थाहा छैन। सामान्यतया 10 देखि 12%मै कर्जा लगानी गरिरहेको छ ग्रामीण क्षेत्रमा।
हजुर
कृषिमा काम गर्ने संस्थाहरूले 12%मै कर्जा लगानी गरिरहेको छ। र कतिपय अरू क्षेत्रमा पनि जस्तै घर जग्गामा, व्यवसायमा, अरू क्षेत्रमा कर्जा लगानी गर्नेहरूले चाहिँ त्योभन्दा बढी ब्याजदर, विशेष गरी सहरी क्षेत्रमा बढी ब्याजदर लिएको छ, तर ग्रामीण क्षेत्रमा त्यस्तो चर्को ब्याज सहकारी संस्थाले लिएको छैन। र सहकारी संस्थाले विशेष गरी सहरी क्षेत्रमा चाहिँ चर्को ब्याज लिएको कुरालाई तपाईँले जनरलाइज गर्न खोज्नुभयो जस्तो लाग्यो। सहकारी संस्थामा चाहिँ केही चर्को ब्याज सहरी क्षेत्रमा चाहिँ भएको हो र त्यो कुरालाई नियन्त्रण गर्नका लागि चाहिँ जुन अहिले सरकारले सहकारी क्षेत्रमा चाहिँ तपाईँको जुन सहरी क्षेत्रमा खुलेको सहकारी संस्थाको अपरेटिङ कस्ट हाई हुने भयो।
त्यो किन भयो? हजुर
सहरमा घर भाडादेखि लिएर स्टाफदेखि लिएर अरू थुप्रै कुराले अपरेटिङ कस्ट हाई हुने भयो। त्यस पछाडि सहरी क्षेत्रमा चलेका कतिपय सहकारी संस्थाहरूले उच्च ब्याज दिएर पैसा सङ्कलन गरेका कारणले गर्दाखेरि पनि उनीहरूको चाहिँ लगानी नै त्यो बढी भएको कारणले गर्दा ऋणको ब्याज बढी हुने भयो। र केही केही संस्थाहरूले चाहिँ अब सीमित मान्छेहरूले अलिअलि बढी आफूले लाभ लिएर पनि अलिअलि दुरुपयोग भयो कि भन्ने खालको कुरा पनि प्रश्न उठेको छ। अब यस्तो खालको विषयलाई चाहिँ विकृति नियन्त्रण गर्नका लागि सरकारले अहिले चाहिँ भर्खरै केही समय अगाडि मात्रै जुन सन्दर्भ ब्याज लागू गरेको छ र सन्दर्भ ब्याज लागू गरेको चाहिँ बचत र ऋणमा नै एक ढङ्गले ब्यालेन्स मिलाएर जानका लागि त्यो सन्दर्भ ब्याज लागू गरिएको हो र त्यो यसको कार्यान्वयनपछि यो ब्याजमा देखिएका समस्याहरू समाधान हुन्छन् भन्ने लाग्छ।
हजुर हजुर हजुर। अहिले सहकारीकै कुरा गरिरहँदा सहकारीहरू धेरै मात्रामा स्थापना भएका छन् होइन, तर यसलाई एकीकरण गर्न चाहिँ कसरी सम्भव छ त?
अहिले सहकारी संस्थाहरूको चाहिँ सङ्ख्यात्मक वृद्धिलाई चाहिँ यसलाई गुणात्मक रूपमा विकास गर्ने र सङ्ख्यात्मक रूपमा चाहिँ अलिअलि कम गर्ने, जुन अघि नै मैले पनि भर्खरै पनि भने जुन धेरै संस्था हुँदाखेरि त्यसको अपरेटिङ कस्ट बढ्ने लगायतका कारणले गर्दाखेरि त्यो संस्थालाई चाहिँ एकीकरण गरेर व्यवस्थित ढङ्गले लैजानका लागि भनेर सहकारी ऐनले पनि सहकारीलाई मर्जरको नीति लिएको छ।
हजुर हजुर
सहकारी ऐनमै पनि व्यवस्था गरिएको छ। नियमावलीदेखि लिएर स्थानीय तहहरूले जारी गरेका सहकारी ऐन नियमावलीहरूमा पनि सहकारी एकीकरणलाई प्राथमिकतामा राख्ने भन्ने नीतिगत व्यवस्थाहरू भएको छ। र अहिले सहकारी एकीकरणसँग सम्बन्धित निर्देशिकादेखि लिएर पहल कदमीहरू, ओरिएन्टेसनहरू, यस्तो थुप्रै खालको व्यवस्थाहरू भइरहेछ। र अहिले पनि उद्देश्य मिल्ने संस्थाहरूलाई चाहिँ एकीकरण गरेर जाने, सदस्यता दोहोरिएका संस्थाहरूलाई एकीकरण गरेर जाने, एउटै मान्छे यो टोलको संस्थामा पनि छ, अर्को संस्थामा पनि छ, अर्को संस्थामा पनि छ भन्ने यस्तो खालको अवस्थालाई अहिले जस्तै ऐनले जुन सदस्य हुने चाहिँ वान म्यान वान कोअपरेटिभ, एउटा प्रकृतिको एउटा स्थानीय तहभित्र कार्यक्षेत्र रहेको एउटा मात्रै संस्थामा सदस्य हुन पाउने भन्ने व्यवस्था गरेको छ। यो कानुनी व्यवस्थाहरू अहिले सहकारी ऐन र नियमावली राम्रोसँग अध्ययन गर्नुभयो भने यो ऐन र नियमावलीको कारणले सहकारीहरूको सङ्ख्या 50% भन्दा तल आउँछ। अबका जुन ऐन जुन 73 असारसम्म के अरे 77 असारसम्ममा कार्यान्वयन गर्नुपर्ने भनिएको छ।
हजुर न
यो जुन 77 असारसम्ममा कार्यान्वयन गर्ने व्यवस्थाहरूको कार्यान्वयन हुँदाखेरिको अवस्थामा सहकारीको सङ्ख्या धेरै नियन्त्रण आउँछ। अब त्योभन्दा पछाडि पनि फोर्स मर्जरको नीति लिएर जानुपर्छ। अब सरकारले समन्वय गरेर कतिपय चल्न नसकेका संस्थाहरू, कतिपय दर्ता गरेर अन्यलतामा रहेका संस्थाहरू, कतिपय एउटै कार्यक्षेत्रभित्र एउटै उद्देश्य रहेका सञ्चालक अथवा सदस्यहरू दोहोरिएका संस्थाहरूलाई अनिवार्य मर्जरको नीतिमा जाने जुन कानुनी ढङ्गले व्यवस्था पनि गरिएको छ। त्यो एउटा खालको सहकारी विभाग लगायत राज्यका कानुनी जुन मोनिटरिङ गर्ने निकायहरू, नियामक निकायहरूले त्यसको सहजीकरण संयोजन पनि गरिरहनु भएको छ। यसको परिणाम चाहिँ केही समयमा नै सहकारीको सङ्ख्यामा धेरै कमी आउँछ, जुन तथ्याङ्कले पनि देखाउँछ। सायद 1 वर्षदेखि 2 वर्षसम्ममा सहकारीको तथ्याङ्कमा र गुणात्मकतामा दुवै पाटोमा सुधार आउँछ।
हजुर। अहिले सहकारीलाई भनौँ न स्थानीय तहमा हस्तान्तरण गरेको छ होइन, यसमा के कस्ता समस्याहरू रहेका छन्, के कस्ता चुनौतीहरू रहेका छन्?
मूलत सङ्घीयताले सिर्जना गर्ने अरू थुप्रै खालका अवसरहरू र अरू थुप्रै खालका समस्याहरू जस्तै सहकारी पनि स्थानीयता जुन स्थानीय तहमा हस्तान्तरण भएपछि सङ्घीयताको कार्यान्वयनका कारणले आएका केही समस्याहरू बाहेक सहकारीको चाहिँ समग्र नियमनमा राम्रै परिणाम आउँछ भन्ने लाग्छ।
हजुर
किनभने नियामक निकाय त्यो सहकारी संस्थासँग डे टु डे जोडिन सक्ने खालको अवस्था बन्छ। पहिला सहकारीका नियामक निकायहरूसँग जनशक्तिको स्रोत साधनको अभाव हुने हुँदाखेरि सहकारी संस्थालाई चाहिँ संस्थागत क्षमता विकास गर्नका लागि, उनीहरूको चाहिँ समन्वय गर्नका लागि र उनीहरूलाई नीतिगत ढङ्गले जुन ढङ्गले गाइडलाइन्स दिनुपर्ने थियो, जसरी नियमन गर्नुपर्ने थियो, त्यसको लागि चाहिँ अलिअलि समस्या पनि थियो। तर अहिले स्थानीय तहमा हस्तान्तरण भइसकेपछि 753वटै स्थानीय तहले आफ्ना कार्यक्षेत्रभित्र रहेका सहकारीहरूलाई आफ्नो मौलिक सम्भावनाका आधारमा परिचालन गर्न सक्ने, आफ्नो मौलिक समस्याका आधारमा चाहिँ नियमन गर्न सक्ने खालको एउटा अवस्था निर्माण भएको छ। यो भयङ्कर राम्रो काम हो, एकदमै धेरै उपलब्धिपूर्ण काम हो। तर केही पाटो जुन स्थानीय तहमा हुने कर्मचारीहरू दक्ष नभएका कारणले गर्दा, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू सहकारी संस्थासँग पनि संलग्न भएको कारणले गर्दा यो कार्यान्वयनको पाटोमा चाहिँ केही कमजोरीहरू हुन्छ कि अलिअलि समन्वयलाई चाहिँ प्रभाव, त्यहाँ कुनै खालको प्रभाव जुन निकटताका कारणले सहकारीका कतिपय कमजोरीहरूमा जनप्रतिनिधिले निकटताका कारणले गर्दा चाहिँ छोडिदिने खालको अवस्थाहरू बन्न सक्ने अथवा चाहिँ कर्मचारीहरूले कारवाही नै गर्नुपर्ने खालको अवस्थामा पनि कारवाही गर्न नसक्ने खालको अवस्था हुने लगायतका कुराहरू चाहिँ हुन्छन् कि भन्ने खालको केही केही खालका समस्याहरूको विषयमा आलोचनाहरू पनि हुने गरेको हो। तर सहकारी नियमावलीले व्यवस्था गरेको छ, जुन सरकारी कर्मचारीहरू जनप्रतिनिधिहरू सहकारीको नेतृत्वमा बस्न नपाइने खालको जुन व्यवस्था गरेको छ, यो कानुनी व्यवस्थाको कार्यान्वयनले चाहिँ त्यो छुट्टिने खालको कुरा र एकले अर्कोलाई चेक एन्ड ब्यालेन्सको खालको अवस्था हुने, जसले नियमन गर्नुपर्ने निकायमा सहकारीको मान्छेहरू नियमन गर्नुपर्ने निकायमा नहुँदाखेरिको अवस्थामा नियमन गर्न प्रभावकारी ढङ्गले सकिन्छ भन्ने लाग्छ। र अहिले स्थानीय तहमा हस्तान्तरण गर्दाखेरि थुप्रै खालका कामहरू भएका छन्। स्थानीय तहका विकास निर्माणका पाटोमा सहकारीहरूले सहकार्य गर्न थालेका छन्। स्थानीय तहका थुप्रै खालका कार्यक्रमहरू कार्यान्वयन, विशेष गरी सामाजिक विकासका कार्यक्रमहरूमा सहकारीको परिचालन अत्यन्तै धेरै छ। कृषिदेखि लिएर उत्पादनशीलताको कुरादेखि लिएर महिलालाई सिप विकासको कुरादेखि लिएर महिला सशक्तिकरणका कार्यक्रमदेखि लिएर ज्येष्ठ नागरिक अपाङ्गता भएका लगायतको जुन त्यो लक्षित वर्गको कार्यक्रमहरू स्थानीय तहको कार्यान्वयन गर्नुपर्ने कुरा छ, ती कुरामा चाहिँ एकदमै धेरै राम्रो सहकार्य छ। ग्रामीण भेगमा रहेका विभिन्न खालका सहकारीहरू जुन कृषि सहकारी, महिलाले सञ्चालन गरेका सहकारी, बहुउद्देशीय सहकारीहरू, यस्ता खालका सहकारीहरू चाहिँ स्थानीय तहसँग जोडिएर काम गरिरहेका छन्। यसो गर्दाखेरि स्थानीय तहको नतिजा पनि राम्रो आउने र सहकारीको पनि उनीहरूलाई कामको क्षेत्र पनि विस्तार हुने र राम्रो भइरहेको छ भन्ने लाग्छ।
अहिले सहकारीमा भनौँ न सन्दर्भ ब्याजदर लागू भएको छ, यसको समन्वयको अवस्था कस्तो छ?
अब सन्दर्भ ब्याजदर लागू भइसके पछाडि, अब हरेक नियम कानुनहरू लागू भइसके पछाडि त्यो सबै नागरिकहरूले कानुनको कार्यान्वयन गर्नका लागि सबै नागरिकहरू प्रतिबद्ध हुनुपर्छ, संस्थाहरू प्रतिबद्ध हुनुपर्छ। अब कानुन कार्यान्वयन भएको कुरा चाहिँ एकैचोटि हरेक व्यक्तिलाई कानुन कार्यान्वयन भएको छ कि छैन भन्दै खोज्दै हिँड्ने हरेक कानुनमा त्यो सम्भव पनि हुँदैन। यदि लागू भएको छैन भने यो कानुन लागू भइसके पछाडि यो संस्थाले चाहिँ यसलाई कार्यान्वयन गरेन भनेर कम्प्लेन भयो भने कम्प्लेनको आधारमा सम्बन्धित नियामक निकायले एक्सन लिने कुरा हुन्छ। अहिलेसम्म त्यस्तो धेरै कम्प्लेनहरू आएको अवस्था पनि त्यति धेरै देखिन्न। तर सहकारी संस्थाहरूमा यसलाई चाहिँ यसले हामीलाई अप्ठ्यारो पार्यो भनेर केही सहकारी संस्थाहरू, केही विषयगत सङ्घहरूले चाहिँ यो यसलाई परिमार्जन गर्नुपर्छ अथवा यसलाई चाहिँ क्यापको रूपमा नभएर सन्दर्भ ब्याजदरको रूपमा मात्रै राख्नुपर्छ। जुन सन्दर्भ ब्याजदर भनेको 1-2% माथि 1-2% तल हुँदाखेरि पनि हुने गरी एउटा चाहिँ तोक्नुपर्छ। जस्तै अहिले बचतमा 10% र ऋणमा 16%को ब्याजदर अहिले चाहिँ लिमिट जुन त्यो सिलिङ नै तोकेको छ, 16% भन्दा माथि कर्जामा ब्याज लिन नपाइने भन्ने खालको व्यवस्था गरिएको छ। र यसले चाहिँ यो क्यापको रूपमा रह्यो, यसलाई चाहिँ सन्दर्भ ब्याजदरको रूपमा राखिदिनुहोस् र यसलाई 1% 2% माथि अथवा 1% 2% तल ल्याउने गरी यसलाई प्रिभिलेज दिनुहोस् भनेर सहकारी अभियानभित्रै एउटा समूहले त्यो लबिङ पनि गरिरहेको छ। अब यो विषयमा निष्कर्ष निस्केको अवस्था पनि छैन। अब यो विषय पनि विचाराधीन विषयको रूपमा पनि लिन सकिएला। तर सहकारीको सन्दर्भ ब्याजदर भनेर अहिले जुन लागू गरिएको छ 10% बचतमा र ऋणमा 16% कुरा छ, यसलाई लागू गर्नुपर्छ भन्ने छ। र यदि कतै लागू भएको अवस्था छैन भने सम्बन्धित स्थानीय तहको सहकारी शाखामा अथवा सहकारी विभागमा, प्रदेशको सहकारी मन्त्रालयमा अथवा सङ्घीय सहकारी विभागमा चाहिँ उजुरी गर्न पनि सकिने अवस्था छ। र त्यस्तो अवस्था भयो भने नियामक निकायले एक्सन लिन्छ।
हजुर, सहकारीमा भनौँ न स्रोत नखोलेका सम्पत्तिहरू धेरै आइरहेका छन् होइन, र यसको शुद्धिकरणको व्यवस्था कसरी गर्ने?
अब स्रोत नखोलेको सम्पत्ति आइरहेका छन् भनेर ठ्याक्कै भन्ने खालको अवस्था त छैन।
हजुर हजुर।
किनभने स्रोत नखोलेको सम्पत्ति आएको छ भने ठ्याक्कै देखे राज्यको निकायले तुरुन्तै समात्दा भइहाल्यो।
हजुर हजुर।
आएका छन् कि भन्ने आशंका हो भने चाहिँ सहकारीमा त्यस्तो खालको अवस्था हुनसक्छ। किनभने हामी कहाँ थुप्रै अर्थतन्त्रको ठुलो भोल्युम चाहिँ अनौपचारिक अर्थतन्त्र छ।
हजुर हजुर।
सहकारी करिब करिब आंशिक औपचारिक अर्थतन्त्रको रूपमा हामीले हेरेका छौँ। किनभने हरेक व्यक्तिको रूपमा छुट्टै ढङ्गले एकाउन्टिङ सिस्टम जुन राज्यले हेर्न सकिने खालको एकाउन्टिङ सिस्टम छैन, तैपनि संस्थागत ढङ्गले कति पैसा आयो भन्ने खालको अवस्था देखिएको छ। तर अहिले सहकारीको जुन सम्पत्ति शुद्धिकरण को निर्देशिका लागू गरेर सहकारी विभागले चाहिँ सहकारी संस्थाहरूले पनि 10 लाख भन्दा माथिको रकममा चाहिँ स्रोत अनिवार्य खुलाउनु पर्ने, करिब करिब 10 लाखको रेसियोमा भएको शङ्कास्पद चाहिँ रकमको कारोबार लेनदेनको विषयमा मोनिटरिङ गर्नुपर्ने लगायतको जुन निर्देशिकामा व्यवस्था भएका सहकारी संस्थामा भएका चाहिँ शङ्कास्पद यो ऋण के अरे शङ्कास्पद बचतहरूको विषयमा चाहिँ सम्बन्धित निकायलाई जानकारी गराउनु पर्ने लगायत निर्देशिकामा व्यवस्थाहरू गरिएको छ। र त्यो कुरालाई चाहिँ सहकारी विभाग, राष्ट्र बैङ्क, सहकारी मन्त्रालय लगायत नियामक निकायहरूले यसलाई समन्वय पनि गरिरहेका छन्। र यसलाई चाहिँ जुन हामी सम्पत्ति शुद्धिकरणको कोणबाट हामीले गर्नुपर्ने कानुनी व्यवस्था नगरेका कारणले हामी अन्तर्राष्ट्रिय लेभलमा जसरी हामी ब्ल्याक लिस्टेड हुने खालको खतरा देखिया छ, त्यसबाट जोगाउनका लागि अहिले सरकारले पनि त्यही ढङ्गको तयारी गरेका छ र यसमा सहकारी संस्थाहरू पनि प्रतिबद्ध भएरै लागेका छन्। अब कतिपय अवस्थामा होला, हिजो विगतमा कतिपय सहकारी संस्थाहरूमा त्यस्तो खालको स्रोत नखोलेको पैसा आयो पनि होला, तर यसलाई व्यवस्थित गर्ने काम राज्यले तयार पार्नु पर्यो र त्यसमा चाहिँ जोडिएर जाने काम सहकारी क्षेत्रमा प्रतिबद्ध ढङ्गले सहकारी क्षेत्रले कमिटमेन्ट पनि जनाएको छ र सहकारी क्षेत्र यसमा जोडिएर पनि जान्छ। र अहिले पनि थुप्रै सहकारी संस्थाहरूले त्यो गरिरहेका छन्। अस्ति मात्रै त्यो कार्यान्वयन नगर्ने एउटा संस्था सहकारी विभागले कारवाही पनि गरेका छ। हालसालै मात्रै पनि एउटा संस्थामा त्यो जुन प्रक्रिया अनुसार चाहिँ सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अभिलेखहरू राख्नुपर्ने थियो, अभिलेख नराखेका कारणले गर्दा एउटा संस्थालाई 10 लाख रुपियाँ जरिवाना गर्ने भनेर सहकारी विभागले निर्णय गरेको छ। त्यसो हुँदाखेरि अब कतिपय त्यस्तो काम गर्ने संस्थाहरू अथवा त्यस्तो भुलवश भएको अथवा नियतवश भएको दुवै पाटोबाट हुन सक्ने त्यस्ता कमजोरीहरूबाट सहकारी संस्थाहरू चाहिँ सचेत भएर जोगिने प्रयासमा चाहिँ लागेका छन्।
हजुर, सहकारी भनेको चाहिँ भनौँ न देशको आर्थिक उन्नतिको एउटा अभिन्न अङ्ग मानिन्छ होइन। यसलाई चाहिँ सरकारले अब अझै पनि माथि लान के गर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
सहकारी संस्थालाई राज्यले चाहिँ सहकारी मैत्री व्यवस्था निर्माण गरिदिनु पर्यो मुख्य कुरा।
हजुर।
कतिपय कानुनी अल्झनहरू निर्माण भएका छन्, कतिपय कार्यान्वयनको पाटोमा र कतिपय नीतिगत ढङ्गले नै कानुनी अल्झनहरू छन्, त्यसलाई सहज ढङ्गले फुकाइदिनु पर्यो। यो चाहिँ वर्तमान सरकारले धेरै हदसम्म चाहिँ यसलाई सजिलो बनाइदिएको छ। जसरी बजेट आउँदाखेरिको अवस्थामा आर्थिक अध्यादेशले पनि सहकारी आफैले गर्न सकिने ठुला खालका कामहरूको विषयमा सहकारी आफ्नै प्रोडक्टको रूपमा जान सकिने चाहिँ उद्योग स्थापना गर्न सकिने, त्यसको ट्रेडमार्क दर्ता गर्न सकिने लगायतका थुप्रै कानुनी व्यवस्थाहरू सजिलो बनाइदिएछ। र सहकारीले लगानी गर्न सक्ने कुरामा पनि जस्तै विभिन्न सहकारीहरू मिलेर ठुला परियोजनाहरूमा लगानी गर्न सक्ने लगायतका कुराहरू चाहिँ खोलिया छ, यो सरकारले त्यो गरेको छ। तर योभन्दा अगाडिका कतिपय अवस्थाहरूमा चाहिँ सहकारीले जस्तै सहकारीले बहुउद्देश्य क्षेत्रमा विभिन्न क्षेत्रमा काम गर भन्ने, तर सहकारीले काम गर्दाखेरिको अवस्थामा त्यसको ट्रेडमार्क दर्ता गर्नलाई पनि कम्पनी मार्फत ट्रेडमार्क दर्ता गर्नुपर्ने अवस्थाहरू पनि थियो। जस्तै कुनै सहकारीले उत्पादन गर्यो, कुनै एउटा प्रोडक्ट छ, त्यो प्रोडक्ट एक्सपोर्ट गर्नु पर्यो भने एक्सपोर्टमा समस्या हुने खालको अवस्थाहरू पनि छ। सहकारीले इम्पोर्ट गर्दाखेरि इम्पोर्टमा समस्या हुने खालको अवस्थाहरू पनि छ। तर अब यस्ता खालका कुराहरू पनि सहकारीले उत्पादन गरेर एक्सपोर्ट गर्ने कतिपय उत्पादनहरू छ भने त्यसमा सहज गराउनका लागि सरकारले सहयोग गर्नु पर्यो। र अरू खालको कुरा जस्तै सहकारीमा सदस्यहरूले जम्मा गरेकै पैसा चाहिँ सस्तोमा कर्जा प्रवाह गर्न सक्ने खालको अवस्था हुँदैन। तर सहकारी भनेको जुन आम सर्वसाधारण सदस्यहरूको नियन्त्रणमा नियमनमा रहने संस्था भएको कारणले गर्दा त्यो संस्था मार्फत चाहिँ परिचालन गरेर थुप्रै प्रगति गर्न सकिने कामहरू छन्। अहिले राज्यका अरू निकायहरू मार्फत परिचालन हुँदाखेरि अल्पत्र परेको, दुरुपयोग भएका अरू थुप्रै अनुदानका कार्यक्रमहरू छन्। युवा स्वरोजगार कोष मार्फत भएका कार्यक्रमहरू, अरू गरिबसँग विशेषवर लगायतका कार्यक्रमहरू, अरू अरू खालका चाहिँ जति पनि कार्यक्रमहरू गरिबी निवारण कोष मार्फत हुने खालका कार्यक्रमहरू, आर्थिक सशक्तिकरण, उद्यमशीलता विकास, रोजगारी निर्माण लगायतका पाटोमा राज्यका निकायबाट अरू धेरै ढङ्गले अनुदानको रूपमा परिचालन गरेको रकम जे दुरुपयोग भइरहेको छ त्यो चिजलाई मात्रै सुलभ ऋणको रूपमा सहकारी मार्फत परिचालन गर्ने व्यवस्था भइदियो भने र अरू खालको जुन हरेक बैङ्कहरूले निश्चित रकमलाई चाहिँ लघुवित्त मार्फत सुलभ ऋणको रूपमा लैजानुपर्छ, यस्ता खालका सुलभ ऋणको कार्यक्रम सहकारी मार्फत कार्यान्वयन गरियो भने आर्थिक विकास, रोजगारी निर्माण र समग्रमा यो देशको समृद्धिको लागि गर्न सकिन्छ। समृद्धिको लागि सहकारी मार्फत यी कामहरू गर्न सकियो भने हुन्छ र यसका लागि चाहिँ सरकारले अनुकूल वातावरण निर्माण गर्नु पर्यो।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हाम्रो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब विशेष गरी यो सहकारी मार्फत चाहिँ समृद्ध नेपाल निर्माणका लागि सहकारी मार्फत चाहिँ सिङ्गो तपाईँको जीवन पद्धतिलाई, सिङ्गो तपाईँका आर्थिक क्रियाकलापहरूलाई सहकारी मार्फत लैजानु भयो भने यो समृद्धि र समाजवाद प्राप्त गर्नका लागि, समाजवादमा पुग्नका लागि, समृद्ध नेपाल निर्माण गर्नका लागि सहकारीलाई एउटा जीवन पद्धतिकै रूपमा अवलम्बन गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
हजुर, यस्तो समयको बावजुद आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो सूचना तथा सञ्चार सहकारी सङ्घ ललितपुरका अध्यक्ष र उहाँ आम सञ्चार सहकारी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ र साथै जिल्ला सहकारी सङ्घ ललितपुरका पूर्व सञ्चालक पनि हुनुहुन्थ्यो। उहाँ हुनुहुन्थ्यो अमृत तिमल्सिनाज्यू। हामीले उहाँसँग सहकारी संस्थाका बारेमा चर्चा गऱ्यौँ र नेपालमा सहकारी संस्थाको अवस्था, सहकारी संस्था भनेको नेपालको समृद्धिको लागि अभिन्न अङ्ग हो, त्यसका बारेमा विभिन्न कुराकानीहरू गऱ्यौँ। यसै गरी आगामी एपिसोडमा पनि फरक व्यक्तित्वका साथमा उपस्थित हुने बाचा गर्दै म सुप्रिया सुवेदी लगायत लाइफ ओके टेलिभिजनका होल युनिटलाई बिदा दिनुहोस्। नमस्कार।